विश्वासको यात्रा, धार्मिक यात्रा।
दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको सम्वाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ मन्दिरहरूको, देवालय शिवालयहरूको, शक्तिपीठहरूको दर्शन गराउँदै आएका छौँ र यसै क्रममा आज हामी मनकामना मन्दिर उपस्थित भएका छौँ। गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 3 मा रहेको यस माता प्रसिद्ध मनकामना मन्दिर विराजमान रहेको छ र माता मनकामना नामले नै स्पष्ट हुन्छ, उहाँले हरेकको मनको इच्छा चाहिँ पुरा गर्नुहुन्छ, मनको कामनाहरू चाहिँ पुरा गर्ने गर्नुहुन्छ भनेर उहाँ प्रसिद्ध रहनुभएको छ र देश विदेशबाट पनि यहाँ उल्लेख्य मात्रामा श्रद्धालुहरू आफ्नो मनको कामना लिएर यस मन्दिरमा उपस्थित रहने गरेका छन् र साथसाथै उहाँहरूको इच्छाहरू पनि पुरा हुने गरेको चाहिँ बताइन्छ। र आज हामी यहाँलाई भगवती माता मनकामनाको उत्पत्तिको कथा, इतिहास के कस्तो रहेको छ, उहाँले साँच्चीकै वास्तवमै मनको इच्छाहरू पुरा गर्नुहुन्छ अथवा के कस्ता कामनाहरू चाहिँ उहाँले पुरा गर्नुहुन्छ र उहाँलाई हामीले कसरी आफ्नो पूजाहरू समर्पित गर्न सक्छौँ, कसरी आफ्नो आस्था विश्वास प्रकट गर्न सक्छौँ लगायतका विषयवस्तुमा केन्द्रित रहेर चाहिँ आज यो धार्मिक यात्रामा हामी उपस्थित भएका छौँ र यहाँलाई हामीले माता मनकामनाको यथासम्भव यहाँलाई दर्शनका साथसाथै विभिन्न कुराहरूको जानकारी पनि हामी गराउनेछौँ। र माता मनकामनाको उत्पत्तिको बारेमा भन्नुपर्दाखेरि नेपालका शाहवंशीय राजा राम शाहसँग जोडिएको छ। उहाँकी रानी अत्यन्त शक्तिशाली, उहाँ चाहिँ एउटा देवीको साक्षात स्वरूपमा नै रहनु भएको बताइन्छ र उहाँको सेवकको रूपमा रहनुभएका लखन थापा, जुन चाहिँ थापा मगर हुनुहुन्छ उहाँ चाहिँ उहाँको सेवकको रूपमा रहनुभएको थियो र पछि जब राम शाह राजा चाहिँ स्वर्गवास हुनुभयो त्यस पछाडि त्यति बेलाको समयमा सती जाने प्रथा अनुरूप उहाँ भगवती पनि सती जान लागेपछि उहाँका सेवक लखन थापाले उहाँलाई अनुनय विनय गरेर सती जानबाट रोक्ने प्रयास गरे पनि उहाँ चाहिँ सफल हुन सक्नु भएन र भगवती चाहिँ सती जानुभयो र उहाँले जाने क्रममा चाहिँ पिर नगर्नु र पछि म यस स्थलमा मनकामनाको रूपमा चाहिँ उपस्थित हुनेछौँ र यसरी पछि उहाँ चाहिँ शिला स्वरूपमा यहाँ विराजमान रहेर हरेकको इच्छा पुरा गर्नेछु भनेर उहाँले बाचा दिएर उहाँ गइसके पछाडि त्यसको केही समय पछाडि यहाँ खेत जोत्ने क्रममा माता भगवती मनकामना शिला स्वरूपमा उत्पत्ति हुनुभएको र यसरी उहाँले चाहिँ लखन थापाले उक्त बेलाको त्यो वचनलाई स्मरण गरेर भगवतीलाई उक्त शिलालाई माता मनकामनाको रूपमा स्थापना गरेर पूजाआजा गर्दै हरेकको चाहिँ मनको इच्छा पुरा हुँदै आएको बताइन्छ। र त्यति बेलादेखि नै जुन लखन थापा हुनुहुन्छ उहाँ सिद्ध हुनुहुन्थ्यो र उहाँको पुस्ताहरू नै अहिले यस मन्दिरमा पुजारीको रूपमा चाहिँ रहनुभएको छ र अहिले 21औं पुस्ताको पुजारीद्वारा यहाँ पूजा भइरहेको छ। र अबको क्रममा हामी यहाँलाई भगवती मनकामना माताको दर्शनका साथसाथै यसको इतिहासहरू पनि यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द,
मनकामना मन्दिर नेपालको गोर्खा जिल्लामा अवस्थित छ। आफ्नो मनले चिताएको कामना अर्थात् मनको इच्छा पूरा गर्ने भगवती देवीको रूपमा मनकामनालाई पूज्ने गरिन्छ। यो मन्दिर गोर्खा जिल्लाको सदरमुकामबाट दक्षिण पूर्वी भागमा अवस्थित छ। यो मन्दिर सदरमुकामको पोखरी थोक बजारदेखि 12 किलोमिटर दक्षिण तनहु, आबु खैरनीदेखि 5 किलोमिटर पूर्व र चितवन मोगलिङबाट 26 किलोमिटर उत्तरमा अवस्थित छ। समुद्री सतहदेखि 1303 मिटर उचाइमा अवस्थित यो मन्दिरको परिसरबाट दक्षिणतर्फ महाभारत लेक र छिम्केश्वरी डाँडाका साथै उत्तरतर्फ अन्नपूर्ण र मनास्लु हिमालका थुम्कोहरू देख्न सकिन्छ। मनकामना पुग्न पैदल यात्रीका लागि पृथ्वी राजमार्गको आबु खैरनीबाट करिब 4 घण्टाको उकालो पैदल यात्रा गरेपछि मनकामना मन्दिर पुग्न सकिन्छ। त्यस्तै केबल कारबाट जान चाहनेका लागि पृथ्वी राजमार्गसँगै कुरिन्टारबाट मनकामना मन्दिरको परिसर नजिकैसम्म पुग्न सक्ने गरी मनकामना केबल कार नामक केबल कारको सुविधा रहेको छ। यो सुविधाको प्रयोग गरी मनकामना मन्दिर छोटो समयमै पुग्न सकिन्छ। काठमाडौँबाट बस, कार या मोटरसाइकलबाट करिब 102 किलोमिटरको यात्रा तय गरेपछि चितवन जिल्लाको कुरिन्टार नजिकै चरेस भन्ने स्थानबाट मनकामना मन्दिरको परिसर नजिकैसम्म पुग्न सक्ने गरी व्यवस्था गरिएको केबल कारको माध्यमबाट 14 मिनेटमै मन्दिर परिसरसम्म सजिलै पुग्न सकिन्छ। मनको इच्छा पूरा गर्ने भएकाले यो देवीको नाम मनकामना रहन गएको जनविश्वास रहिआएको छ। भगवती मनकामनालाई हृदयदेखि सम्झेर आफूले चिताएको कामना गरेमा उक्त कामना शीघ्र पूरा हुने धार्मिक विश्वास रहिआएको छ। चिताएको कामना राखेर भाकल गरेर पूरा भए पश्चात थुप्रै दर्शनार्थीहरू आफ्नो भाकल पूरा गर्न माता भगवतीमा आफ्नो कृतज्ञता अर्पण गर्न आउने गरेको पुजारी बताउँछन्। मनकामना माताको उत्पत्तिका सम्बन्धमा प्राप्त भनाइअनुसार नेपालका शाहवंशीय राजा राम शाह विक्रम सम्वत 1614 देखि 1636 की अर्धाङ्गिनी रानी लीलावती साक्षात देवीको अवतार रहेकी थिइन्। उनका सेवकका रूपमा लखन थापा सोही महलमा राजा राम शाह र लीलावतीका नजिक रहेका थिए। उनी वास्तवमा देवीको वाहन सिंह नै रहेको भन्ने पनि भनाइ पाइन्छ। राजा राम शाह अचानक बिरामी भई स्वर्गवास भएपछि त्यति बेलाको श्रीमान मरेपछि श्रीमती सती जाने प्रथा अनुरूप रानी सती जान तयार भएपछि सेवक लखन थापाले शोकाकुल भई विलाप गर्दा रानीले शोक नगर्नु, सबैको मनको इच्छा पूरा गर्न आफू यसै क्षेत्रमा शिला स्वरूपमा प्रकट हुने कुरा बताएपछि रानी लीलावती पनि राजा राम शाहसँगै सती जानुहुन्छ। त्यसको केही महिनापछि हाल मनकामना रहेको ठाउँमा त्यहाँका एक व्यक्तिले खेत जोत्ने क्रममा हलो अड्की त्यसबाट दुध र रगत बग्न थालेपछि दिव्य दृष्टि भएका लखन थापाले तान्त्रिक विधिद्वारा पूजा गरेपछि रगत बग्न रोकिएको र सोही स्थानमा देवीको सानो छाप्रो बनाई पूजाआजा सुरु गरिएको भनाई प्रख्यात रहेको छ। सो घटनापछि गोर्खाका राजाले मनकामना माईको सेवा गर्न लखन थापा र उनका दर सन्तानलाई पुजारी नियुक्ति गरी नित्य पूजा चलाउन जग्गा, गुठी र बिर्ता लाल मोहर लगाइदिएको इतिहास पाइन्छ। मनकामना माईको हालको पुजारी लखन थापाको 21औं पुस्ताका सन्तान भएको पुजारी बताउनुहुन्छ।
दर्शकवृन्द, तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रामा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ मन्दिरहरूको दर्शन गराउँदै आएका छौँ र आज हामी यसै सिलसिलामा गोर्खामा रहेको प्रसिद्ध मनकामना मन्दिरमा उपस्थित भएका छौँ र मनकामना मन्दिरको बारेमा यहाँ चाहिँ हामीले यहाँहरूमा आज चाहिँ के कस्तो यसको इतिहास के छ, कस्तो छ, माता मनकामनाले के गर्नुहुन्छ, नामले मनकामना हुनुहुन्छ, उहाँले कतिको मनकामनाहरू यहाँको पुरा भएर दर्शकहरू आउनुभएका छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर यहाँका पुजारीजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
छोटो परिचय दिनु।
मेरो नाम इन्सान थापा मगर, म मनकामना माताको पुजारी हो।
हजुर, मूल पुजारी हुनुहुन्छ। अब यो पुजारीजीको बारेमै भन्नुपर्दाखेरि लखन थापादेखिको हजुरको पुर्खा
हो, हामी सिद्ध लखन थापाको सन्तान।
कति पुस्ता हुनुभयो अहिले?
अहिले अब हाम्रो पुर्खाले भने अनुसार चाहिँ हामी 21औं पुस्तामा छौँ।
जस्तै माता मनकामना मन्दिरमा चाहिँ सिद्ध लखन थापासँगको पनि इतिहास रहेको पाइन्छ होइन, यसको वास्तविकता के हो?
अब यसको वास्तविकता चाहिँ अलिकति लामो छ होइन, त्यसैले म तपाईँलाई छोटो मिठोमा भन्न चाहन्छु। अब सिद्ध लखन थापा हाम्रो पुर्खा चाहिँ नै माता मनकामनाको सेवक।
त कुन कुन अवस्थामा सेवक हुनुहुन्थ्यो त भन्दाखेरि राजा रामशाहको रानी मनकामना माता रानी छँदाको अवस्थामा सेवक हुनुहुन्थ्यो। पछि राजाको देहान्त भइसकेपछि त्यतिखेरको समयमा सती जाने चलन, देहान्त भइसकेपछि सती जाने बेलामा हाम्रो पुर्खाले चाहिँ नि रानीलाई अब एउटा बिन्ती चढायो कि अब म तपाईँहरूको अब सेवाबाट वञ्चित भएँ, अब मलाई पनि तपाईँहरूसँगै लैजानुहोस् भनेर बिन्ती चढाउँदाखेरि चाहिँ नि रानीबाट चाहिँ नि चितामाथि बसेर के हुकुम भएछ भन्दाखेरि तिमीलाई हामीले लानु पनि मिल्दैन, तिमी जानु पनि मिल्दैन, तिमी नआत्तिनु, यो ठाउँको नाउँ माता मनकामना उत्पत्ति हुनुभन्दा अगाडि कफ्याग, म तपाईँको कफ्याग भन्ने ठाउँमा चाहिँ तिम्रो गाउँमा म शिलाको रूपमा उत्पत्ति हुनेछु, मेरो नाम मनकामना राख्नु, म सम्पूर्ण भक्तजनको चाहिँ मनकामना पूर्ण गर्ने कार्य गर्नेछु भनेर सती जानुभयो। सती गइसकेपछि हाम्रो पुर्खा सिद्धलखन थापा पनि आफ्नै गाउँ फर्केर आउनुभयो। अब त्यसको केही वर्षपछि अब जो अहिले माता विराजमान हुनुहुन्छ, यो एउटा खेतीयोग्य जग्गा थियो। खेती गर्दाखेरि जो जोत्ने चलन छ हाम्रो, जोत्दाखेरि चाहिँ नि हलो चाहिँ नि अचानक रोकिनु गयो। रोकिसकेपछि अब किन रोक्यो त जोत्ने मान्छेलाई त फेरि जोत्नु छ भनेर माटो पन्साएर हेर्दाखेरि जुन हलोको फाली हुन्छ, फाली चाहिँ नि जुन अहिले विराजमान हुनुहुन्छ शिलाको रूपमा माता मनकामना, त्यो शिलामा चाहिँ नि धस्रेर बसेको अवस्था र त्यहाँबाट चाहिँ नि प्रशस्त मात्रामा चाहिँ दुध रगत चाहिँ बगेको चाहिँ नि देखा पर्यो। अब त्यो जोत्ने मान्छेलाई त अचम्म लाग्यो, ए के भयो यो भनेर चाहिँ नि अब सबै यहाँ चाहिँ नि हार गुहार गऱ्यो, बोलायो सबैलाई। हाम्रो पुर्खा सिद्धलखन थापा पनि यहीँ हुनुभएको, उहाँ पनि आउनुभयो। आइसकेपछि चाहिँ नि अब जुन कुरा सती जाने बेलामा भनेको थियो रानीले, त्यो कुरा मिल्नु गयो। त्यसै समयदेखि चाहिँ नि माता मनकामना नाम राखेर पूजाआजा सुरु हुँदै आएको हो।
शुभारम्भमा मन्दिरमा यस्तो अवस्थामा थिएन होला।
मन्दिर त अब अहिले त यो भर्खर भर्खर अब हामीले बनाएको अब 2-4 वर्ष भयो जीर्णोद्धार गरेर। पहिला त अब झिँगटीको छाना थियो, अब झिँगटीको छाना भएको बेलामा त मैले देखेन, हामी अब जन्मे पनि थिएन होला। त्यसपछि पित्तलको, त्यसपछि जस्ताको हुँदै अहिले यो अवस्थामा आइपुगेको छ।
जस्तै मनकामना मातालाई चाहिँ खासमा विशेष गरी हजुरहरूले चाहिँ गर्ने नित्य पूजाहरू कति बजेदेखि गर्नुहुन्छ र कसरी कुन विधिले गर्नुहुन्छ?
हामी त वैदिक विधिबाट गर्छौँ। अब नित्य पूजा हाम्रो बिहान 8 बजे हुन्छ, मन्दिर बिहान 6 बजे खोलिन्छ। सदीमाको दिन भक्तजनको चाप अलि बढी हुने भएको कारणले गर्दाखेरि हामी बिहान 4 बजे खोल्छौँ र अरू दिन सब सधैँ त्यही अनुसार गर्छौँ।
जस्तै अब भित्र चाहिँ खिच्न मिल्दैन, भगवतीको स्वरूप चाहिँ कस्तो अवस्थामा, किनभने त्यहाँ विभिन्न शिलाहरू छन् होइन,
र शिला अब जस्तो मनकामना माता शिलाइमै होइबक्सिन्छ, कुमारी शिलाइमा, भैरव शिलाइमा, गणेश शिलाइमा, बेताल शिलाइमा हुनुहुन्छ र पछाडिपट्टि माताको पछाडि भागमा चाहिँ अष्टमातृकाङ्ग छ, उहाँहरू पनि शिलाकै रूपमा हुनुहुन्छ।
यो चाहिँ सबैजना संयुक्त रूपमा त्यहीँ विराजमान हुनुहुन्छ।
हो। अब त्यो अब जो भक्तजनहरूको आफ्नो इच्छाअनुसार होइन अब आउनुहुन्छ, अब आफ्नो चाहिँ समस्या के छ त्यो अनुसारको पूजाआजा गर्नुहुन्छ। अब जस्तो भाकल गर्ने भन्ने हाम्रो परम्परा छ, अब कसैले मेरो यस्तो काम पुरा होस्, अब म यसरी पूजा दर्शन गर्न आउने छु भनेर जानुहुन्छ, भएको छ, आएको छ।
कस्तो कस्तो प्रकारको चाहिँ भक्तजनहरू आउनुहुन्छ यहाँलाई त्यसो जानकारी छ आफ्नो मनोकामना पुरा भएको भनेर?
अब भक्तजन त विभिन्न किसिमको आउनुहुन्छ होइन, अब त्यही अनुसार माताले सबैको मनोकामना पनि पूर्ण गरिराख्नु भएको छ।
हुन्छ, अन्तमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब माता मनोकामनाको आशीर्वादले सबैको मनोकामना पूर्ण होस् होइन, विश्वमा शान्ति छाओस्, सबैको जय होस्, कल्याण होस्, उत्तरोत्तर प्रगति होस्, सबैको मनोकामना माता मनोकामनाले पुरा गरून्।
हस्, धन्यवाद।
जय होस्, जय।
नेपालको एकीकरण राष्ट्रिय एकता, अखण्डता र सामाजिक सद्भावसँग जोडिएको मनकामना मन्दिर गोर्खा जिल्लाको पवित्र स्थल सिद्धलखनथापा गाउँपालिकामा पर्दछ। यिनै भगवतीको कृपा र गुरु गोरक्षनाथको आशीर्वादले पृथ्वीनारायण शाहले विशाल नेपालको एकीकरण गर्न सफल हुनुभएको इतिहासमा उल्लेख छ। यस शक्तिपीठमा सम्पूर्ण मनोकांक्षा पूरा गर्न देश विदेशबाट भक्तजनहरू वर्षभरि नै उल्लेख्य संख्यामा पुग्ने गरेका छन्।
दर्शकवृन्द, तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रामा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको मठ, मन्दिर, देवालय, शिवालयको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामी मनकामना मन्दिरमा उपस्थित भएका छौँ र यो गोर्खा स्थित यो मनकामना मन्दिरमा चाहिँ उल्लेख्य मात्रामा श्रद्धालुहरूको भिड रहेको छ। नामले नै स्पष्ट हुन्छ मनकामना भनेर उहाँले हरेकको मनकामना पुरा गर्ने भएकोले यहाँ उल्लेख्य सङ्ख्यामा श्रद्धालुहरू आएर आफ्नो कामनाहरू राख्नुहुन्छ र पुरा भएर पनि उहाँहरू चाहिँ धन्यवाद स्वरूप यहाँ भगवानको दर्शन गर्न आउनुहुन्छ, आफ्ना विभिन्न आस्था श्रद्धाहरू प्रकट गर्दै आउनुहुन्छ। र यसै क्रममा हामीले यहाँ कलाकार दिदी दिपाश्री निरौलालाई पनि संयोगवश भेट्ने मौका पाएका छौँ। हामी उहाँसँगको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। नमस्कार,
नमस्कार, जय मनकामना माता।
हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you so much.
मनकामना माताको बारेमा के जानकारी छ यहाँलाई?
वास्तवमा नि साक्षात देवी हुन् र देवीको आँखा त चारैतिर हुन्छ। त्यस कारणले गर्दा माताको यो ठाउँमा यो चरणमा टेक्न पाउँदाखेरि नै भाग्यमानी ठान्छु र म मात्रै होइन, चारैतिर हेरिरहनु भएको छ आमाले। र यहाँ आउने बित्तिकै एकदमै मन प्रफुल्लित हुने अनि चङ्गा हुने, अनि त्यो अर्को कुरा चाहिँ सबै कुरा पूर्ण भए जस्तो हुने मनोकामना, किन सबैले आफ्नो मनको कामना लिएर आउनुहुन्छ, तर माताले त सबै ठाउँमा छरिरहनु भएको हुन्छ नि त। त्यस अर्थमा पनि म माताको यो पाउमा चरणमा आफ्नो शिर निहुराउन चाहन्छु। र सबभन्दा ठुलो कुरो चाहिँ म प्रत्येक वर्ष आउँछु यहाँ, र लकडाउनको कारणले गर्दा बिचबिचमा आउन पाएको थिइनँ, तर अहिले आउन पाउँदाखेरि पुरै मन्दिर कति मजाले बनिसकेको रहेछ, त्यो जीर्णोद्धार भइरहेको थियो, मन्दिर यतातिर राखिएको थियो, त्यो बेलामा पनि आएको थिएँ म र आउन पाइरहेको छु। भगवान्ले बोलाइरहनु भएको छ, नबोलाइकन फेरि यो मन्दिरमा आउन पाइँदैन। सबभन्दा ठुलो कुरा चाहिँ त्यो छ, साक्षात देवी हुनुहुन्छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव।
यो हाम्रो वैदिक सनातन धर्ममा चाहिँ कतिको यहाँलाई विश्वास लाग्छ होइन, विभिन्न देवी देवताहरूको?
हजुर, म त एकदमै, म साँच्चै भन्यो भने म चाहिँ भगवान्सँग यति लुलुपुटु हुनु मन लाग्छ कि के भन्ने। अब चाहे त्यो हाम्रो देवाधिदेव महादेव, चाहे 33 कोटी देवतासँगै नै म त्यति धेरै समर्पित छु। सबभन्दा ठुलो कुरा चाहिँ हामी त्यतिकै जन्मेका होइनौँ, हामीलाई जन्माउनै भएको हो क्या। हामीलाई यो यस्तो राम्रो धरतीमा टेकाउनु हुने यो प्रकृति छन्, भगवान् छन्, त्यसमा चाहिँ म धेरै ठुलो आस्था राख्छु, विश्वास राख्छु।
त्यसो अब पछिल्लो समय धर्ममाथि अलिकति ह्रास भइरहेको वैदिक सनातन धर्ममा भएर विभिन्न धर्मावलम्बीहरू को चाहिँ अलिकति बढी सक्रियता देखिन्छ र आफ्नो धर्मलाई पनि हामीले नेपालीहरूले कता कता बिर्सेर होइन अन्यत्रतिर लागेको जस्तो पनि भान भइरहेको हुन्छ, के भन्न चाहनुहुन्छ?
बिर्सेको भन्दा पनि धेरैजना अब तपाईँको क्वेसन अनुसार इङ्गित नेताहरूले नै पछि भित्रभित्र पूजा गर्ने अनि बाहिर बाहिर चाहिँ त्यो गर्ने खालको कुराहरूले चाहिँ भगवान्ले थाहा पाइहाल्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यस्तो मान्छेहरूलाई त म भन्न केही पनि सक्दिनँ, तर सबभन्दा ठुलो कुरो चाहिँ आस्था। हामीलाई उहाँहरूले नै जन्माउनु भएको छ र उहाँहरूकै आस्था नगरिकन, उहाँसँगै विश्वास नगरिकन केही पनि हुनेवाला छैन। जुनैसुकै धर्म, जुनैसुकै धर्म, फेरि हिन्दू धर्म, अरू अरू धर्म, जुन धर्मले पनि सबभन्दा ठुलो कुरो चाहिँ मनमा खुसी हुनु पर्यो। अब जसले जेसुकै बाहिर भन्नको लागि या प्रचार गर्नको लागि कुनै कुरा बोलिन्छ भने त्यो कुराहरू चाहिँ कहिले भोट तान्न होला, कहिले नोट तान्न होला, त भिन्दै कुरा हो। तर सबभन्दा ठुलो कुरा चाहिँ आस्था चाहिँ मान्छेले भित्रदेखि सबैले गरिरहनु भएकै हुन्छ, बाहिर भन्ने नभन्ने अर्को कुरा हो। तर जसले आस्था राख्नुहुन्छ उहाँलाई जहिले पनि भगवान्ले खुसी दिनुहुन्छ।
त्यसै मनकामना माताको नामै मनकामना होइन, उहाँले हरेकको कामनालाई पुरा गर्ने भएर वर्षेनी यहाँ हामीले लाखौँ सङ्ख्यामा श्रद्धालुहरू आएको देख्छौँ। यहाँको मनकामनाहरू चाहिँ कतिको पुरा भयो?
म चाहिँ वास्तवमा भगवान्सँग केही पनि माग्दिनँ, तर जहिले पनि फिल्म रिलिज अगाडि र फिल्म सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी यहाँ आउने गरेका छौँ। दिपकजी चाहिँ अलिक पछि आउनुहुन्छ, म पनि आएँ, आउन पाइरहेको छु। सबभन्दा ठुलो कुरा चाहिँ भगवान्को भगवानको त्यो आशीर्वाद लिनको लागि यो समय भन्ने त छैन हैन। मनोकामना जहिले पनि भगवानले हेरेरै पुरा गरिदिनुहुन्छ हैन। यहाँ टेक्न पाइयो यो सबभन्दा ठुलो कुरा हो। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ फिल्मको बेलामा पनि आउँछु र सबभन्दा ठुलो कुरा चाहिँ सुस्वास्थ्य दीर्घायु होस्। हामी स्वस्थ रह्यौँ भने सबै काम पनि गर्न सक्छौँ, जहाँ पनि हिँड्न सकिन्छ। भनिन्छ नि यो तीर्थयात्रा पनि यो बेलैमै गर्नु पर्दो रहेछ क्या, बुढाबुढी भएपछि हिँड्न पनि सकिँदैन। त्यस कारणले गर्दा म चाहिँ यहाँहरूलाई पनि म अनुरोध गर्छु, आफ्नो खुट्टा नदुखिन्जेलसम्म यो घुँडा कुजिन्छ, कहिले के हुन्छ, त्यस कारणले गर्दा जवानीमै या आफ्नो खुट्टा लाग्दै सबै भगवानको चरणमा चाहिँ स्पर्श गर्न आउनुहोस्, यो पनि अनुरोध गर्न चाहन्छु।
अन्तमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ समग्र धर्म धार्मिक विषयवस्तुमा केन्द्रित रहेर?
धर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ जसले धर्म गर्छ यो भगवानसँग यो पूजा अर्चना गर्नु भनेको अनुशासित हुनु हो क्या। त्यस कारणले गर्दा अनुशासित हुनको लागि कसलाई मन पर्दैन र? त्यस कारणले गर्दा म भगवानको चरणमा या जुनैसुकै भगवान मान्नुहोस्, केही छैन, मनमा आस्था राख्नुहोस्। किनभने मनमा आस्था राख्यो भने यो ठुलो विश्वास मलाई के लाग्छ भने सबै कुरा तपाईँको मनोकामना चाहिँ पूर्ण हुन्छ। हस्, जय माता मनोकामना, जय।
हुन्छ, धन्यवाद।
मेरो नाम डाक्टर मिन राणाभट्ट। म चाहिँ हाल चाहिँ अमेरिकामा छु, बसोबास चाहिँ अमेरिकामा छ। अहिले फ्यामिली भिजिटको लागि चाहिँ नेपाल आएको।
कति वर्ष भयो अमेरिकामा बस्नुभएको?
म धन्नै 9 वर्ष जति भयो अमेरिका गएको, अध्ययनको लागि गएको थिएँ र अध्ययन पछाडि चाहिँ पढाइ PhD complete पछाडि चाहिँ एउटा युनिभर्सिटीमा फ्याकल्टी छु, प्रोफेसर छु।
जस्तै अब अहिले मनकामना मन्दिरमा आउनुभएको छ होइन, कस्तो यो के क्रममा चाहिँ भिजिटको क्रममा
हजुर, फ्यामिली भिजिट प्लस एउटा भाकल पनि थियो। अध्ययनको क्रममा एउटा इच्छा थियो मनकामना दर्शन गर्ने र आफूले आँटेको कुरा सम्पन्न होस् भन्ने एउटा भाग, त्यसको लागि चाहिँ भाकल गरेको थिएँ। त्यो सिलसिला प्लस दर्शन, फ्यामिली भिजिट, सबै कुरालाई संयोजन गरेर यो भिजिट बनाइयो हामीले।
मनकामना मन्दिरको बारेमा के थाहा छ यहाँलाई?
मनकामना मन्दिर भनेको नेपालको ऐतिहासिक मन्दिर हो र यहाँ आएर नर्मली जब मान्छेलाई अप्ठ्यारो पर्छ त्यति बेला एउटा सम्झिने, दर्शन गर्ने अथवा सम्झिने एउटा स्थल हो। आफूले चाहेको कुरा सम्पन्न होस् भनेर एउटा भाकल राखिन्छ विशेष गरी, त्यसको लागि चाहिँ यो प्रसिद्ध छ जस्तो लाग्छ र मेरो पनि एउटा दर्शनको प्रमुख उद्देश्य त्यो नै हो।
पहिला पनि आउनुभएको थियो कि?
करिब करिब मेरो यो तेस्रो अथवा चौथो दर्शन हो मनकामना मन्दिरको।
जस्तै अब मनकामना नामैले स्पष्ट हुन्छ मनकामना होइन, यहाँले पनि आफ्नो मनोकामना पुरा भयो भनेर भन्नुभयो होइन। हरेक पटक नै मनको कामना राखेरै आउनुभएको थियो कि?
कहिलेकाहीँ सामान्य दर्शनको लागि पनि आएका छौँ फ्यामिलीसँग, बिना भाकल। यो समयमा चाहिँ अलि भाकलको लागि अथवा बलिको लागि उपयुक्त महिना चाहिँ होइन होला, तर हाम्रो भिजिट यो महिनामा पर्यो र अनुकूलताको कारणले गर्दाखेरि चाहिँ हामी यो महिनामा आयौँ। तर दर्शनको लागि मान्छेहरू प्रशस्तै आउँछन्। म पनि दर्शनको लागि मात्रै भनेर पनि पटक पटक आएको छु, घुम्नको लागि पनि आएको छु। ठाउँ रमाइलो छ, केबल कार चढ्न पनि रमाइलो हुन्छ। विविध कुराहरूले गर्दाखेरि मानिसहरू निकै आकर्षित छन् जस्तो लाग्छ।
अमेरिकामा बस्नुहुन्छ, त्यहाँ चाहिँ कस्तो छ यो वैदिक सनातन हिन्दू धर्मको होइन, त्यो कतिको त्यस्तो खालको प्रभाव छ अथवा कतिको अवलम्बन गर्ने तपाईँहरू चाहिँ, जस्तै अरूको अन्यको कुरा चाहिँ नगरौँ, जस्तै यहाँबाट गएका नेपालीहरू।
अमेरिकामा पनि ठाउँ ठाउँमा हिन्दू मन्दिरहरू, टेम्पलहरू छन्। नेपालीको मात्र नभइकन कतिपय चाहिँ नेपालीले अर्गनाइज गरेर गरेका हिन्दू टेम्पल छन्, कतिपय चाहिँ इन्डियनहरूले गरेको टेम्पलहरू छन्। अब एक हिसाबमा धर्म एउटै हो, नेपाली इन्डियन जसले गरे पनि, र हरेक स्टेटमा कम्तीमा एउटा दुईवटा टेम्पलहरू त पक्कै पनि छन् र हामी पनि दर्शनको लागि एउटा आस्था, हिन्दू धर्मप्रति आस्था भएको हुँदा जाने गर्छौँ, दर्शन गर्छौँ। जब स्पेसल ओकेजन आउँछ त्यतिखेर हामी दर्शन गर्न जान्छौँ।
दर्शक तपाईँले धार्मिक यात्रा विशेषमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक स्थलहरूको यहाँलाई दर्शन गराउँदै आएका छौँ र अहिले हामी मनकामना मन्दिरमा उपस्थित भएका छौँ। प्रसिद्ध देवी मनकामना मन्दिर जसले चाहिँ हरेकको मनोकामनालाई पूर्ण गर्दै आउनुभएको छ र यहाँ चाहिँ हाम्रो मित्र राष्ट्र भारतबाट पनि उल्लेख्य सङ्ख्यामा श्रद्धालुहरू उपस्थित रहनुभएको छ। हामी उहाँसँगको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। नमस्कार,
नमस्कार नमस्कार,
आप लोगों को कार्यक्रम में बहुत बहुत स्वागत है। धन्यवाद।
धन्यवाद धन्यवाद।
आपका परिचय दीजिएगा।
हम लोग सब हैदराबाद इंडिया से हैं। हम लोग को आके 4 दिन हो गए। मुक्तिनाथ धाम किया है और यहाँ आज मनोकामना मंदिर आए हैं।
क्या सुना था तो आप लोग यहाँ तक आ गए,
मनोकामना मंदिर तो हमने यहाँ आके देखा जब हम लोग काठमांडू से पोखरा जा रहे थे कि माता कितनी दूर पहाड़ों में जाके बसी है, वो हमको अट्रैक्ट कर रही है, इसीलिए हमने एक दिन इसी के लिए रखा और यहाँ आके दर्शन किया।
कैसा लग रहा है अभी?
बहुत अच्छा लग रहा है और साक्षात देवी भी हमारे साथ है। कहते हैं हम तो आज ही मिले हैं कि इनमें माता आती है, तो हमारे तो हम लकी समझ रहे हैं अपने आप को कि हमारे साथ माता भी है।
Thank you. आप लोगों को
हाँ, तो नहीं, बहुत अच्छा लग रहा है। और यहाँ पे हैं, मैं राजू मुंद्रा हैदराबाद से, यहाँ पे आके ऐसा लगता है कि हमारी यात्रा सफल हो गई है और माता का दर्शन करते और ज़्यादा सफल हो गई यात्रा हमारी। नहीं, पहले नहीं आए, नहीं।
पहली बार आए हैं, तो क्या सुने तो आप लोगों ने यहाँ पे आने के लिए ट्रिप बनाई,
हम मुक्ति धाम के लिए आए थे, फिर सुने मनोकामना मंदिर का, तो हम ट्रिप को कन्वर्ट करके यहाँ के लिए प्लान कर लिए। हम दर्शन करके फिर आगे जाएंगे बोल के।
तो कैसा लग रहा है अभी दर्शन किया,
ये बहुत सुंदर दर्शन है, हमको वैष्णो देवी की याद आ गई, हमारे इंडिया वैष्णो देवी वहाँ की हमको याद आ गई हमको। बहुत सुंदर दर्शन, बहुत अच्छे दर्शन है हमको।
फिर फिर आने के लिए सोच रहे कि
बिल्कुल हम आएंगे साथ में, हमारे ग्रुप को साथ में लेके आएंगे हम लोग।
आप लोगों को कैसा लग रहा है?
बहुत अच्छा लग रहा है। यहाँ पे यज्ञ हुआ, यज्ञ के दर्शन हुए और माता के दर्शन हुए और माता के दर्शन हुए, हमें बहुत खुशी हुई और प्रसन्न हुए हम लोग बहुत।
क्या नेपाल में आया, विजिट किया है ना, कैसा लग रहा है और लोगों को क्या कहना चाहते हैं आप?
नेपाल तो एक मस्ट विजिट है। यहाँ की पहाड़ियाँ बहुत सुंदर है, लोग एकदम नेचर बहुत अच्छा है।
और जो उड़न खटोला आप
बहुत अच्छा। और जो भी हमारे व्यूअर्स देख रहे हैं सभी को निवेदन करूंगी इस चैनल के माध्यम से आप लोग सभी सुन लीजिए, यहाँ ज़रूर विजिट कीजिए मनोकामना मंदिर, जहाँ हर इंसान की इच्छा माता जी हर इंसान की इच्छा पूरी करती हैं। बस श्रद्धा होनी चाहिए।
आप लोग जयकारा लगाना चाहे तो लगा सकते हैं।
जी बोल सच्चे दरबार की जय।
यस मन्दिरमा वर्षभरि नै ठूलो भिड लाग्ने गर्दछ भने चैत्र नवरात्र र शारदीय नवरात्रमा दर्शन गर्न तथा भाकल पूरा गर्न पूजा गर्न आउनेहरूको यहाँ ठूलो भिड लाग्ने गर्दछ। समुद्री सतहदेखि 1303 मिटर उचाइमा अवस्थित यो मन्दिरको परिसरबाट दक्षिणतर्फ महाभारत लेक र छिम्केश्वरी डाँडाका साथै उत्तरतर्फ अन्नपूर्ण र मनास्लु हिमालका थुम्कोहरू देख्न सकिन्छ। यो स्थल नेपालको पर्यटकीय स्थलहरूमध्येमा एक महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा रहेको छ।
दर्शक तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रामा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउने क्रममा आज हामीले यहाँलाई गोर्खामा रहेको प्रसिद्ध मनकामना मन्दिरको दर्शन गरायौँ। माता मनकामनाको बारेमा यहाँलाई जानकारी गरायौँ। माता मनकामना नामले नै स्पष्ट हुन्छ, उहाँ मनको इच्छा पुरा गर्ने देवीको रूपमा चाहिँ विराजमान रहनुभएको छ र माता मनकामनाको उत्पत्तिको इतिहास पनि हामीले यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ र यहाँले पनि आफ्ना कुनै पनि मनका कामनाहरू छन् भने भगवती मनकामना शरणमा आएर आफ्नो कामनाहरू यहाँले व्यक्त गर्नु भएको खण्डमा भगवतीले उक्त कामनाहरू अत्यन्त शीघ्र पुरा गरिदिने गर्नुहुन्छ र त्यो विश्वासका साथमा यहाँ वर्षेनी लाखौँको सङ्ख्यामा श्रद्धालुहरू देश विदेशबाट आउने गरेका छन् र उहाँहरूले आफ्नो मनोकामना पूर्ण भएको पनि बताएका छन्। हामीले यहाँहरूमाझ पनि प्रस्तुत गऱ्यौँ। उहाँहरूले जुन आफ्नो प्रतिक्रियाहरू दिनुभएको छ, माता मनोकामना साँच्चीकै मनको इच्छा पुरा गर्ने देवीको रूपमा विराजमान रहनुभएको छ र हरेक कामनाहरू उहाँले पुरा गर्नुहुन्छ। त्यो हामीले चाहिँ आफ्नो श्रद्धा, भक्ति अनि विश्वास मात्र उहाँमा समर्पित गर्नु छ र यसरी भगवती मनोकामना हरेकको इच्छा पुरा गर्ने देवी रहनुभएको छ। यहाँहरूले पनि आफ्नो कामनाहरू राखेर भगवतीलाई आराधना गर्नुभएको खण्डमा उहाँले अत्यन्त शीघ्र यहाँहरूको कामना पुरा गरिदिनुहुनेछ भन्ने यहाँहरूमाझ जानकारी गराउँदै यहाँहरूको सबैको मनोकामना पुरा होस् भन्ने कामनाका साथमा आजको लागि यो धार्मिक यात्रामा क्यामेरामा अमर रावतका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल सफल रहोस्, शुभ रहोस् र यहाँहरूको हरेक मनोकामनाहरू पूर्ण होस्। नमस्कार।
श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।